बचकाना हरकत रमाइलो हुन्छ, अति नै रमाइलो हुन्छ, तर यो रमाइलोमा राम हुँदैन र राम बेगरको रमाइलोको मूल्य 2 कौडी बराबरको पनि हुँदैन। जीवनमा प्राकृतिक घटनाहरू घट्छन्। मानिसको जन्म हुन्छ, मानिस बाल्यकाल भएर गुज्रिनुहुन्छ, किशोरावस्था आउँछ, युवा अवस्था आउँछ, मान्छे वयस्क हुन्छ, वृद्ध हुन्छ र त्यसपछि मानिसको मृत्यु हुन्छ। तर यी प्राकृतिक घटनाहरूमा मानिसको आफ्नो चाहिँ कुनै योगदान हुँदैन। यी जुन अवस्थाहरूको मैले कुरा गरेँ, यिनीहरू भएर जो पनि गुज्रिन्छ, सारा जीवजन्तु, सारा वनस्पति जगत लगायत मानिस सबै चाहिँ यी अवस्थाहरू भएर गुज्रिन्छ। त्यसकारण यी घटनाहरूमा मानिसको आफ्नो कुनै योगदान हुँदैन। मानिसको पुरुषार्थ त प्रौढ हुनुमा छ। मानिसको बुद्धि तीक्ष्ण छ भने मानिस त बाल्यकालमै, किशोरावस्थामै, युवा अवस्थामै प्रौढ भइसक्छ। तर बुद्धि मन्द छ भने वयस्क अवस्थामा पनि, वृद्ध अवस्थामा पनि मानिस प्रौढ हुँदैन। मानिसको मृत्यु भइसक्छ, तर मानिस चाहिँ प्रौढ भएको हुँदैन। यो अति नै दुखदायी छ। वयस्क अवस्थासम्म त मानिस प्रौढ भइसकेको हुनुपर्छ, किनभने बाल्यकालमा, किशोरावस्थामा, युवा अवस्थामा मान्छे यति हन्टर खाइसकेको हुन्छ, यति दुख झेलिसकेको हुन्छ, मानिसलाई यति ठेस लागिसकेको हुन्छ कि मानिस वयस्क अवस्था आउँदा आउँदासम्म त प्रौढ भइसकेको हुनुपर्छ। तर यस्तो देखिँदैन। मानिस मृत्युशैयामा हुन्छ, तर मानिस प्रौढ भएको हुँदैन। त्यसकारण वृद्ध अवस्थामा मान्छे अधिकतर चिन्तित हुन्छ, दुखी हुन्छ, मान्छे बेचैन हुन्छ। वृद्ध अवस्थामा पनि, मृत्युशैयामा पनि मानिसको हरकत चाहिँ बचकाना हुन्छ। अब हेर्नुस्, म आफ्नै बाल्यकालको कुरा गर्छु। हाम्रो घरको अगाडि डगर हुन्थ्यो। डगर भनेको त्यो बालुवाले बनेको चाहिँ बाटो हो। त्यहाँ बालुवा हुन्थ्यो, त्यहाँ माटो गिटी हुँदैन थियो। हुन त अहिले त्यो ठाउँमा ढलान सडक बनिसकेको छ। त्यहाँको वडाध्यक्षज्यूले ढलान सडक बनाइसक्नु भएको छ। तर हाम्रो बाल्यकालमा त्यहाँ डगर हुन्थ्यो र डगरमा चाहिँ बालुवा हुन्थ्यो। हामी त्यो बालुवामा चाहिँ घर बनाउँथे, बालुवाको घर। चारैतिरबाट बाउन्ड्री बनाउँथ्यौँ, दुई चारवटा कोठाहरू बनाइन्थ्यो र अथक मेहनतपछि 2 घन्टा 3 घन्टा लगाएर त्यो घर बनाइन्थ्यो। कतिपय भद्र भलाद्मी मानिसहरू हुन्थ्यो जुन हिँड्दाखेरि हाम्रो घरलाई जोगाएर जानुहुन्थ्यो। त्यति बेला त्यति बाइक गाडीहरू त हुँदैन थियो, तर साइकलबाट जाने मानिसहरू पनि त्यो बालुवाले बनेको घरलाई जोगाएर जान्थ्यो। हामी खुसी हुन्थे। तर कतिपय फठा मानिसहरू त्यो हाम्रो बनाएको घरलाई रोदेर पनि जान्थ्यो। हामीलाई अति नै रिस उठ्थ्यो। त्यस्तो प्यारो हुन्थ्यो त्यो घर, त्यो बालुवाले बनाएको घर। अब म हाम्रो युवावस्था, हाम्रो वयस्क अवस्थाको कुरा गर्छु। हाम्रो अविकसित देशहरूका, गरिब मुलुकहरूका नागरिकहरूको सपना चाहिँ अमेरिका जानुमा छ। त्यहाँको भिसा लाग्यो भने मानिस दङ्ग हुन्छन्। अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान उहाँहरू जान चाहनुहुन्छ। त्यसमा पनि विशेष गरेर अमेरिका चाहिँ। अब अमेरिका पुग्यो, त्यहाँ सेटल भयो। सेटल भइसकेपछि त्यहाँ चाहिँ विकेन्ड मनाउने चलन हुन्छ। विकेन्ड मनाउँदाखेरि उहाँहरू चाहिँ अब आफू बसेको ठाउँभन्दा अलिक फरक ठाउँ घुम्न जानुहुन्छ। र अमेरिकाको पनि ग्ल्यामरस सिटी, त्यहाँ क्यालिफोर्निया राज्यको चाहिँ एकदमै चाहिँ प्रमुख सहर छ लस एन्जल्स, जहाँ हलिउड पनि छ, थुप्रै घुम्ने ठाउँहरू छन्, इन्टरटेनमेन्ट पार्क, म्युजियम, धेरै ठाउँ छन् त्यहाँ घुम्ने। तर तपाईँ चाहिँ केही दिन पहिला, एक हप्ता पहिलाको न्युज चाहिँ हेर्नुभयो, क्यालिफोर्नियाको जङ्गलमा लागेको आगोले त्यो सुन्दर सहरलाई खरानी बनायो। त्यहाँ चाहिँ किम्ती घरहरूलाई राख बनाइदियो। ती घरहरूको किमत 100 करोड अमेरिकी डलर, 500 करोड अमेरिकी डलर, 1000 करोड, 10,000 करोड अमेरिकी डलरका घरहरू छिनभरमै आगोले चाहिँ खरानी बनाइदियो। अब म हेर्छु, हामी त्यो बाल्यकालमा त्यो बालुवाले बनाएको घर र त्यहाँको चाहिँ जुन घरहरू, किम्ती घरहरू, बहुमूल्य घरहरू, जसलाई चाहिँ हावा, हुरी र आगोले खरानी बनाइदियो, दुइटैमा म खासै फरक हेरिनँ। हाम्रो बाल्यकालको बचकाना हरकत र त्यहाँ पुगिसकेर ठुलो ओहदामा मान्छे काम गरेर बनाएका ती घरहरू दुइटैलाई त मेट्न कुनै समय नै लाग्दो रहेनछ। म यस्तै हरकतलाई चाहिँ बचकाना हरकत भने मैले। र यो समानतालाई हेरेर मलाई एउटा गीत गाउन मन लाग्छ। सारा जग एक समाना है प्रभुजी, सारा जग एक समाना। अब यो बाहेक तपाईँ अरू के गीत गाउनुहुन्छ? सारा जग एक समाना, यही गीत एउटा गाउने लायकको छ। बाल्यकालमा गरेको बचकाना हरकत, युवाकालमा गरेको बचकाना हरकत, वयस्ककालमा गरेको बचकाना हरकत र वृद्धकालमा, वृद्ध अवस्थामा गरेको बचकाना हरकतमा कुनै भिन्नता छैन। मानिस प्रौढ नै हुन सकेको हुँदैन। जीवन त्यही बचकाना हरकतमा बितिसक्छ। अनि भन्छ, म त बेचैन छु, मलाई चैन छैन। त्यसकारण चाहिँ मानिस यो बचकाना हरकतलाई बुझेर आफ्नो प्रौढताको लागि पुरुषार्थ गर्नुपर्छ। आजको भिडियो अलिकति लामो भयो, अलि झर्को लाग्ने खालको पनि भयो, तर पनि झर्को नमानिकन हेरिदिनु भयो। हुन त हेर्ने केही कुरो छैन, सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार, सर्वमङ्गलम।